नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। नेसनल पेमेन्ट गेटवे खरिदमा भएको भ्रष्टाचार प्रकरणमा नेपाल सरकारका सचिव मधुकुमार मरासिनी सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध सोमबार मुद्दा दर्ता गरेको हो। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक समेतको मिलोमतो र योजनामा 6 वर्ष अघि खरिद गरिएको नेसनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा आउन नसकेको, आवश्यक पूर्वाधार नै तयार नगरी अस्वाभाविक लागत तयार गरी स्वीकृत गराएर 25 करोडमा खरिद गरी नेपाल सरकारको सम्पत्ति गैर कानूनी तवरले हानि नोक्सानी तथा सरकारी रकमको दुरुपयोग गरेको उजुरीको आधारमा उनीहरूलाई भ्रष्टाचार मुद्दा दर्ता गरिएको हो। मुद्दामा 23,27,58,077 रुपैयाँ बिगो मागदाबी गरिएको छ। नेसनल पेमेन्ट गेटवे खरिद प्रकरणका बारेमा अब थोरै चर्चा गरौँ। नेसनल पेमेन्ट गेटवे सरकारी लगानीमा स्थापना गर्न लागि नेपालमा हुने सबै डिजिटल भुक्तानीलाई एकीकृत गर्ने प्रणाली हो। कुनै पनि भुक्तानीको कारोबारलाई अनुमति दिने प्रणाली हो। हाम्रोमा अहिलेसम्म राष्ट्रिय भुक्तानी स्विच स्थापना भइसकेको छैन। अहिले सार्वजनिक निजी साझेदारीबाट स्थापनाको काम भइरहेको छ। यस्तो प्रणालीमा बैंकको क्रेडिट वा डेबिट कार्ड अर्को बैंकमा गएर पनि प्रयोग गर्न सक्ने प्रणाली समेत समावेश हुन्छ। एउटा बैंकबाट अर्को बैंकमा हुने अनलाइन भुक्तानीलाई जोड्नको लागि कसैले सहजीकरण गर्नु पर्यो। नेसनल पेमेन्ट गेटवे भनेको चाहिँ जति पनि भुक्तानीको कारोबार हुन्छ त्यो प्रणालीहरूलाई जोड्ने संयन्त्र हो। नेपालमा अहिले भने अन्तर बैंक अनलाइन तथा कार्ड भुक्तानीका लागि सहजीकरण गर्ने एउटै प्रणाली छैन। राष्ट्र बैंकको 10% र अन्य वाणिज्य बैंकहरूको 90% लगानी रहेको Nepal clearing house limited, NCHL, PhonePe जस्ता सेवा प्रदायकहरूले अनलाइन भुक्तानीको सहजीकरण गरिरहेका छन् भने कार्डहरू मार्फत हुने भुक्तानीमा पनि भिजा र मास्टर कार्ड जस्ता फरक फरक प्रणाली छन्। अहिले NCHL मार्फत सबै प्रकारका भुक्तानीका लागि स्विच बनाउने काम भइरहेको छ। उक्त स्विच भनेपछि सर्वसाधारणले गर्ने अनलाइन भुक्तानी तथा वित्तीय संस्थाहरूले भुक्तानी सहित कार्डहरूबाट हुने भुक्तानी एउटै प्रणाली मार्फत हुने बताइन्छ। भारतमा UPI भने जस्तै नेपालको सन्दर्भमा पनि NCHL ले national payment switch, retail payment switch र डोमेस्टिक कार्ड स्किम सहितका तीनवटा भुक्तानीका पूर्वाधार बनाउँदैछ। यस्तो प्रणाली स्थापना भइसकेपछि बैंक तथा वित्तीय संस्थाबाट भएको भुक्तानी सहजीकरणको काम पनि यसबाट हुन सक्छ। यस्तो स्विच बनिसकेपछि नेसनल पेमेन्ट गेटवे आवश्यक नपर्ने कतिपयको भनाइ छ, किनभने स्विच आफैमा गेटवे भित्रको एउटा प्रणाली हो। स्विच सहजीकरण गर्ने कार्यको लागि प्रयोग हुने भएकोले यसले गेटवेको पनि काम गर्छ। सरकारी भुक्तानी वा राजस्व संकलनका लागि भुक्तानी सेवा प्रदायकहरूबाटै काम भइरहेको छ। सरकारले स्थापना गर्ने भनेको नेसनल पेमेन्ट गेटवेले सरकारी भुक्तानी, खुद्रा भुक्तानी र कार्डहरू मार्फत हुने कारोबार सबै कारोबारको सहजीकरण गर्ने दावी गरिएको थियो। तर नेपाल राष्ट्र बैंकले प्रणालीलाई विक्रम सम्वत 2075 कार्तिकमा सरकारी प्रणालीको भुक्तानीका लागि मात्रै स्वीकृति दिएको भए पनि हालसम्म सञ्चालनमा आउन सकेको छैन। जानकारहरूका अनुसार भुक्तानी प्रणालीको संयन्त्र बनाउने काम संवेदनशील भएकाले सरकारले आफ्नै लगानीमा यस्तो स्विच स्थापना गर्न चाहेको थियो। तर त्यसको जिम्मा भुक्तानी प्रणालीबारे कुनै पनि अनुभव नभएको राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई दिइएको नेपाल दूरसञ्चार प्राधिकरणका एकजना भूतपूर्व वरिष्ठ निर्देशक बताउँछन्। त्यो सूचना प्रविधि केन्द्र जस्तो संस्थाबाट यो भुक्तानी प्रणाली चलाउने कुरा सम्भव नै हुँदैन भनेर मैले विरोध पनि गरेको थिएँ, उनले भने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि नेसनल पेमेन्ट गेटवे खरिद र सञ्चालन गर्ने विषय विशुद्ध प्राविधिक विषय मात्रै नभई बैंकिङ कारोबार सम्बन्धी ज्ञान समेत आवश्यक पर्ने भएको औल्याउँदै केन्द्रलाई त्यसको जिम्मेवारी दिएकोमा प्रश्न उठाएको छ। नेसनल पेमेन्ट गेटवे खरिद प्रकरणबारे यति कुरा थाहा पाइसकेपछि अब सरकारी अधिकारीहरूलाई लागेको आरोप के हो, यसबारे पनि चर्चा गरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको आरोप पत्रबारे जानकारी दिन जारी गरेको विज्ञप्तिमा आवश्यक पूर्वाधार नै तयार नगरी अस्वाभाविक लागत तयार गरी स्वीकृत गराएको र सरकारको सम्पत्तिमा हानि नोक्सानी तथा दुरुपयोग गरेको दावी गरिएको छ। आयोगले प्रतिवादी बनाएका सचिव मरासिनी माथि अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखा प्रमुख रहँदा राष्ट्रिय सूचना प्रविधि केन्द्रले बजेट नै माग नगरेको शीर्षकमा बजेट विनियोजन गरेको आरोप छ। आयोगले आवश्यक कागजातहरू समेत समावेश नगरी र मातहत तथा माथिल्लो निकायका अधिकारीहरूलाई पनि जानकारी नदिई उक्त प्रणाली खरिदका लागि 25 करोड रुपैयाँ विनियोजन गरेको आरोप लगाएको छ। आयोगले मुद्दा हालेपछि सचिव मरासिनी स्वतः निलम्बनमा परेका छन्।
तर निलम्बित वाणिज्य सचिव एवं अर्थ मन्त्रालयका तत्कालीन बजेट तथा कार्यक्रम महाशाखा प्रमुख मधुकुमार मरासिनीले सामूहिक रूपमा संस्थागत निर्णय गरेरै राष्ट्रिय भुक्तानी प्रणाली नेसनल पेमेन्ट गेटवेका लागि बजेट निकासा भएको दावी गरेका छन्। उनले त्यसमा मन्त्रीदेखि अर्थ सचिवसम्मको भूमिका हुने दावी गरेका छन्। उनले बजेट निर्माणको चरणमा नीतिगत रूपमा तय भएर कार्यक्रम भन्दै आफूले त्यो विषय तय नगरेको दावी गरेका छन्। उनले बयानमा भनेका छन्, बजेट निर्माणमा अर्थमन्त्री, योजना आयोगका उपाध्यक्ष, अर्थ सचिव र बजेट लेखा टिमले सामूहिक रूपमा छलफल र निर्क्योल गरेपछि कार्यक्रम हुने हो। यसमा सहजीकरण गर्ने बाहेक मेरो भूमिका रहँदैन। राष्ट्रिय भुक्तानी प्रणालीका विषयमा संस्थागत रूपमा तय भएर कार्यक्रम इन्ट्री र बजेट निकासा भएको हुन सक्ने भन्दै उनले त्यस क्रममा उनले आफ्नो युजर आइडी प्रयोग नगरेको पनि दावी गरेका छन्। तर अर्थ मन्त्रालयका कम्प्युटर अधिकृत ठेकु श्रेष्ठले तत्कालीन बजेट महाशाखा प्रमुख मधुकुमार मरासिनीको प्रत्यक्ष नियन्त्रण र निर्देशनमा आफूले राष्ट्रिय भुक्तानी प्रणाली पेमेन्ट गेटवेका लागि कार्यक्रम इन्ट्री गरी बजेट मिलाएको बताएका छन्। अख्तियारमा बयान दिँदै उनले मरासिनीकै निर्देशनका कारण चरणबद्ध प्रक्रिया मिचेर बजेट विनियोजन भएको स्वीकारेका हुन्। उनको सहयोगकै कारण अख्तियारले उनी विरुद्ध मुद्दा नचलाउने गरी निर्णय गरी मुद्दाको साक्षीको रूपमा विशेष अदालतमा पेश गर्ने भएको छ। बजेट निर्माणको अन्तिम समयमा उक्त प्रणाली र अरू युजर लक हुने भएकाले मरासिनीको प्रत्यक्ष निर्देशन र नियन्त्रणमा आफ्नो युजरबाट उक्त योजना र बजेट समावेश गरेको उनको भनाइ छ। आफूसँग स्वाभाविकी अधिकार नभएको भन्दै उनले मरासिनीको निर्देशन पालना मात्रै गरेको पनि बताएका छन्। श्रेष्ठको बयान अनुसार तत्कालीन महाशाखा प्रमुख मरासिनीले आफ्नो युजर आइडी र पासवर्ड प्रयोग गरी डाटा इन्ट्री गर्दथे। उनले बयानमा भनेका छन्, निज मरासिनीले मलाई नै मेरो युजर आइडी र पासवर्ड हालेर सबै डाटा इन्ट्री गर्न लगाउनुहुन्थ्यो। अख्तियारले सचिव मरासिनीमाथि प्रक्रिया मिचेर आर्थिक वर्षको अन्त्यमा कार्यक्रम इन्ट्री गरी बजेट निकासा गरेको आरोप लगाएको छ। सोही आरोपलाई सहयोग हुने गरी मन्त्रालयका अधिकृत श्रेष्ठलाई सरकारी साक्षीको रूपमा अदालतमा पेश गरिएको हो। नेसनल पेमेन्ट गेटवे खरिदमा ब्रह्मलुट मचाएको अख्तियारको आँखाले त देखिसकेको छ। अब यो फैसला विशेष अदालतले गर्नेछ। अख्तियारले दिएका आधार र भ्रष्टाचारको आरोपमाथि तपाईका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।